जेनजीको आन्दोलनलाई देखाएर कुनै पनि राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा राष्ट्रिय सहमतिको अन्तरिम नागरिक सरकार गठन गर्न सकिन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। अन्तरिम सरकार मार्फत निर्वाचनको चाहिँ मिति घोषणा गरेर 6 महिनाभित्र नयाँ ताजा जनादेश दिने संसद ल्याउन सकिन्छ। नमस्कार, म सोभिता गौतम। विगत 2 दिनदेखिका घटनाक्रमहरू प्रत्यक्ष रूपमा देखेर सुनेर तपाई हामी सबैलाई एकदमै धेरै विक्षिप्त बनाएको अवस्था छ। आज दिनभरि सामाजिक सञ्जाल र जेनजी पुस्ताहरूको यो डिस्कर्डमा भएका छलफलहरू पनि सुने। युवाहरूको अभ्यासले राजनीतिक बैठकहरू सधैँ बन्द कोठामा होइन, पारदर्शी हिसाबले जनताका सामु पनि गर्न सकिन्छ भन्ने कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। अहिले साँझ पनि विभिन्न समाचारहरू आइरहेका छन्, ती समाचारहरू पनि सुनिरहेको छु। यो बीचमा यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले केही कुरा राख्नै पर्ने ठानेर यो भिडियो बनाउँदैछु। हिजो र अस्ति भदौ 23 र 24 गते भएका घटनाहरू सायद पछिल्लो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा भयावह र पीडादायी घटनाहरू हुन्। 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेनजीहरूको आन्दोलनलाई निर्मम ढंगले दमन गरी युवा पुस्ताहरूको जुन ज्यान लिने काम भयो, यो एकदमै राज्य संयन्त्रले गरेको हत्या हो भन्दा पनि फरक पर्दैन। यो अपराधमा संलग्न हुनेहरू, आदेश दिनेहरू र गोली चलाउनेहरू सबैलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ। तर फेरि जति नै ठूलो विद्रोहपछि पनि शान्ति र सहमतिबाट समाधान त निकाल्नै पर्छ नि। अहिले जेनजी, नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता संकटमा पर्नु हो, देशको सर्वोच्चता संकटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता संकटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै संकटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि। अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन। 3 वर्षको संसदको अभ्यास र अनुभवका आधारमा मैले यो भन्नै पर्ने आवश्यक ठानेर भिडियो बनाएको हुँ। जेनजीको आन्दोलनलाई देखाएर कुनै पनि राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा राष्ट्रिय सहमतिको अन्तरिम नागरिक सरकार गठन गर्न सकिन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। अन्तरिम सरकार मार्फत निर्वाचनको चाहिँ मिति घोषणा गरेर 6 महिनाभित्र नयाँ ताजा जनादेश दिने संसद ल्याउन सकिन्छ। अनि यो अन्तरिम सरकारले चाहिँ नि चुनाव घोषणा गर्यो भनेदेखि अब चुनाव लगत्तै अहिले जेनजीहरू जसरी राजनीतिक हिसाबले सक्रिय र चेतनशील हुनुभएको छ, चुनावले त फ्रेस म्यान्डेट भएका एकदमै तपाईँहरूले चाहेका, तपाईँहरूले ठानेका मान्छेहरू संसदमा ल्याउन सक्नुहुन्छ नि त। अनि नयाँ म्यान्डेट लिएर, नयाँ ताजा जनादेश लिएर पार्लियामेन्टमा नयाँ पार्लियामेन्टेरियनहरू आयो भनेदेखि सबै कुराहरू स्थितिमा ल्याउन सकिन्छ। तर पार्लियामेन्टेरियनहरू ल्याउनको लागि पार्लियामेन्ट इन्स्टिट्युसन त रहिरहनु पर्यो नि त। साथै अब संविधानबारे पनि धेरै असन्तुष्टि, टीका टिप्पणीहरू छन्, संविधानमा पनि धेरै कुराहरू अस्पष्ट भएका कुराहरू छन्। त्यसैले यो संविधानलाई पुनर्लेखन गर्नको लागि एउटा आयोग पनि गठन गर्न सकिन्छ। तर अब यो संसद चाहिँ विघटन गर्न हुँदैन, यो सही पनि हुँदैन। यो आयोग गठन गरेर आयोगले काम गर्दै गर्छ, भोलि ताजा जनादेश सहित।
संसद आएर त्यो संसदले चाहिँ नि यो आयोगले बनाएका ड्राफ्टहरूलाई चाहिँ संसदमा लिएर आएर छलफल गरेर पारित गरेर सबै कुरालाई चाहिँ नि थितिमा ल्याउन सकिन्छ। यसरी समाधान निकाल्नुपर्छ। यो संसद विघटन गरेर सबै कुराहरू भड्खालोमा हाल्ने कार्य चाहिँ सही हुँदैन। नेपाली जनताहरूलाई चाहिँ नि मैले यति कुराहरू भन्नै पर्ने आवश्यक ठानेर यो भिडियो बनाएको छु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। आम स्योर तपाईँहरू पनि एकदम थाकिराख्नु भएको होला है। म पनि एकदम थाकेको छु, राम्रो सुतेको छैन। तर आज म लाइभ किन आउँदैछु भन्दाखेरि मलाई तिन चारवटा कुरा एकदम सरप्राइजिङ लागिरहेछ के। यो जेनजीको रेभोल्युसनमा पत्र पत्रिकामा पढिरहेको छु। यो जेनजीको रेभोल्युसनमा मैले पत्र पत्रिकामा पढिरहेको छु, दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ नि यो स्टेक होल्डर हो भनेर आऊ भनेर। कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो, मैले बुझ्दै बुझेन। अनि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी स्टेक होल्डर होइन, हर्क साम्पाङ किन होइन, गोपी हमाल किन होइन, कुलमान घिसिङ किन होइन, होइन? यो त म सरप्राइज भएँ। तपाईँहरू कति सरप्राइज भइराख्नु भएको छ मलाई थाहा छैन, तर मैले यो कुरा म हाम्रो अब 15 मिनट जतिमा के भन्छ सेन्ट्रल कमिटी मेम्बर पनि छ होइन, मिटिङ पनि छ, त्यसमा पनि म सोधौँला। तर म एकदम अचम्म मानेको चाहिँ नि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई मेन स्टेक होल्डरको रूपमा साँच्चै बोलाइएको हो भने चाहिँ नि अरूहरूलाई चाहिँ नि किन नबोलाइएको हो? यो जेनजी तपाईँहरू पनि सरप्राइज होला, म चाहिँ नि एकदम सरप्राइज छु होइन। अनि दोस्रो, मैले तपाईँहरूलाई सहयोग त जहिले पनि गर्छु होइन, तपाईँहरूको लागि नै लडिरह हो होइन, for future of this country and you are the future of this country. म एकदम मैले तपाईँहरूले मलाई जब अप्रोच गर्नुभयो होइन इन्टरिम क्याबिनेटको लागि, जब म यो सेप्टेम्बरै जस्तो लाग्छ हो कि अगस्तमा हो, राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिरहेको थिएँ। राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिराख्दाखेरि मेरो एउटा ठुलो ठुलो ड्रिम चाहिँ के थियो भन्दाखेरि यो दलहरूलाई चाहिँ जसरी भए पनि सुधारको बाटोमा लानुपर्छ भन्ने थियो होइन। अहिले Gen Z, you have the power to basically say दलहरू तिमीहरूलाई हाम्रो रेभोल्युसन को आडमा अब तपाईँहरूले चुनाव गराउने भनेछ होइन, तपाईँहरूले चुनाव गराउँदै गर्दाखेरि दलहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र खै त भनेर सोध्न तपाईँहरूले रिफर्म पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई संविधान मान भनेर मैले देखेँ होइन, यो महामन्त्रीहरूको यो संविधानभित्रैबाट यो खोज्छ भनेर त्यो सबै दललाई सोध्नु पर्यो। यही संविधानको भित्र बसेर ऐनहरू बनाएकोमा यो जताततै पब्लिक इन्स्टिट्युसन क्याप्चर गर्ने होइन, जताततै पब्लिक सर्भेन्ट हुनुपर्ने मान्छेहरूलाई दले बनाउने, झोले बनाउने, यो उहाँहरूको यो कारणले गर्दा हो नि त भएभरको पब्लिक इन्स्टिट्युसन्सहरू जलेको हिजो हो होइन। भनेपछि कहिले चाहिँ नि तपाईँहरूसँग एकदम धेरै पावर छ होइन यो रिफर्म गर्नको लागि। यो रिफर्मको एजेन्डा पनि तपाईँहरूले बोक्नु होला भनेर, र यो रिफर्म नभएसम्म तपाईँहरूले 6 महिनापछि रिफर्म इलेक्सन गरिसकेपछि पनि हुन्छ के होइन र? त्यसैले this has to be part of also your agenda. I am sure राष्ट्र स्वतन्त्र पार्टी को पनि एकदमै चेन्ज गर्नुपर्ने बाटोहरू छ, त्यो पनि तपाईँ डिमान्ड गर्नुहोस् होइन। तपाईँको सबैहरूको सबै पार्टिजहरूको अथवा त्यो जुन तरिकाले अब इलेक्सन्स हुन्छ, you can demand and you can reform all the parties. त्यो पावर तपाईँहरूभन्दा बाहेक अरू कसैसँग छैन, किनभने तपाईँहरू डिभाइडेड भन्दा पनि त you represent the future होइन, you represent age gap, you represent future. अनि त्यो रेभोल्युसन यो 19जना हाम्रो भाइ बहिनीहरूले टाउकोमा गोली खाछ, त्यसको आडमा कसैले चाहिँ नि फाइदा नलियोस् भन्ने हो होइन। त्यसको आडमा कसैले फाइदा लिन पाउँदैन। यो तपाईँहरूको रेभोल्युसन हो। सो तपाईँहरूले डिमान्ड गर्नुहोस् होइन, यो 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 चेन्ज हुनुपर्छ, त्यसपछि only you get a seat at the table. होइन भने 19जना जेनजी मर्या छ, दलहरूले फाइदा लिनलाई हो र? होइन, पाइँदैन। कुनै पनि दलले जेनजीको रेभोल्युसनबाट फाइदा लिन पाउँदैन। त्यसकारण तपाईँहरूले दलहरूलाई रिफर्म गर्ने पनि एकदम ठुलो अवसर छ। तपाईँहरूले प्लिज यो पनि डिमान्ड गर्नुहोला होइन। I am always available, I will always be there to support you. तपाईँहरूले जुन अस एज पार्लियामेन्टेरियन्स गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्न खोज्दा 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 नसकेको कुरा तपाईँहरूले जुन गर्नुभएको छ, I salute you, I really salute you. अनि जति पनि भाइ बहिनीहरू तपाईँहरू you've taken shot to your head, will always remember you. जतिजना घाइते हुनुभएको छ, तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु। तर प्लिज तपाईँहरूले यो कुरा गर्दै गर्दाखेरि म एकदम सरप्राइज भएको, how was Durga Prasai and how was Rashtriya Swatantra Party picked as stakeholders? तपाईँहरूलाई मिलेर आऊ भनेर मैले तपाईँहरूको पढेको थिएँ होइन, त्यो चाहिँ नि म अचम्म छु, I am very surprise त्यो कसरी भयो भनेर। त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु होला है। All the best. अनि Sushila Karki is a really good choice, Honorable Sushila Karki. I think you're in good hands. Thank you.
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज पनि केही चर्चा साथ उपस्थित भएको छु। सबै सामु अब के हुन्छ भन्ने प्रश्न छ। सपाट उत्तर चाहिँ कोहीसँग छैन। अधिकांशले आफ्नै विवेकले अनि केहीले स्रोतहरूको हवाला दिएर पूर्वानुमान चाहिँ लगाइरहेका छन्। अब के हुन्छ भनेर न वार्ताको आह्वान गर्ने राष्ट्रपतिलाई प्रष्ट थाहा छ, न वार्ताको समन्वय गर्ने नेपाली सेनालाई, न औपचारिक वार्ताको प्रतीक्षामा रहेका जेनजीलाई। चौतर्फी अन्यल छ। जेनजी आन्दोलनको तारोमा परेका पुराना दलका दोस्रो तहका नेताहरू बिहानैदेखि सामाजिक सञ्जालमा फाट्टफुट्ट देखिएका छन्। प्रारम्भिक टिप्पणी हेर्दा उनीहरूलाई बौरिन समय लाग्ने देखिन्छ। सत्ताच्युत एमालेका नेताहरूले भनेका छन्, आत्मसमीक्षा सहित धुलो टकटक्याएर उठौं, पार्टी पुनर्गठन गरौं। उनीहरूले लोकतान्त्रिक व्यवस्थाको निरन्तरतामै जोड दिएका छन्। कंग्रेस र माओवादीका तर्फबाट उल्लेख्य टिप्पणी आइसकेको छैन। हिजो कारागार मुक्त भएका रासोपाका सभापति रवि लामिछाने र देशको सम्भावित नेतृत्वका रूपमा चर्चामा ल्याइएका काठमाडौँका मेयर बालेन्द्र शाहको पनि आज चालचुल देखिएन। जेनजीका केही प्रतिनिधि वार्ताका लागि सैनिक मुख्यालय पुगेको भनिए पनि परिणामबारे उनीहरूले खुलाइसकेका छैनन्। यो भिडियो रेकर्ड गर्दासम्म थप 4 जनाको निधन भएको खबर छ। यता आन्दोलनका कारण फोहोर भएका काठमाडौँका सडक सफा गरेर जेनजीले सकारात्मक सन्देश दिएका छन्। देशैभरको सुरक्षा प्रबन्ध नेपाली सेनाको नेतृत्वमा छ र परिस्थिति सामान्यकृत हुँदै पनि छ। भयावह त्रासको अवस्था घट्दो छ। यी त थिए अपडेट। मूल कुरा अबको राजनैतिक कोर्स कता जान्छ भन्ने नै हो। विकसित हुँदै गरेको परिस्थितिले सरकार सहित राजनीतिको समग्र नियन्त्रण सेनातर्फ केन्द्रित हुँदै गरेको छनक देखिन्छ। आउने सरकारलाई नागरिक सरकारको ट्याग लगाइए पनि नियन्त्रण जनता वा राजनैतिक दलको नहुने लगभग निश्चित जस्तो देखिन्छ। जेनजीको माग अनुसारको राजनैतिक निकास वर्तमान संविधानका धाराबाट सम्भव छैन। त्यसैले नयाँ राजनैतिक कोर्सको सुरुवात सर्वपक्षीय सहमतिबाट गर्नुपर्ने हुन सक्छ। तर त्यसमा पनि पुराना नयाँ राजनैतिक दलहरूको भूमिका के हुन्छ त्यसले धेरै कुरा निर्धारण गर्नेछ। अहिलेको मुख्य स्टेक होल्डर जेनजी राजनैतिक दलहरूको भूमिकामा फराकिलो भएन भने थप समस्या निम्तिन सक्छ। नयाँ परिस्थितिमा मुलुक लोकतान्त्रिक प्रतिस्पर्धा, कानूनी सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण, मानवाधिकार, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतन्त्रका आधारभूत मूल्य मान्यता एवं राजनैतिक सहअस्तित्वकै आधारमा अघि बढ्ने ग्यारेन्टी हुन्छ कि हुन्न भन्ने कुराले पनि धेरै विषय निर्धारण गर्नेछ। परिवर्तनको यो संवेदनशील घडीमा हामी सबैको साझा लक्ष्य स्थिर, शान्त र समृद्ध नेपाल निर्माण गर्नु हो। जनता माझ आशाको संचार गर्न सकिएन भने नयाँ नेपाल निर्माण फेरि पनि आकांक्षामै सीमित हुनेछ। अबको राजनैतिक प्रक्रियालाई शान्तिपूर्ण, रचनात्मक, सहभागितामूलक र पारदर्शी बनाउन सकिएन भने, परिवर्तनको चाहना दिगो रूपमा संस्थागत हुन सक्दैन भने नागरिकमा पनि निराशा फेरि चुलिन्छ। यसतर्फ सम्बद्ध सबै सचेत हुनुपर्छ। आन्दोलनको क्रममा उत्पन्न भएको जटिल परिस्थितिलाई सामान्यकृत बनाउन सुरक्षा निकायबाट थालिएका प्रयासमा धैर्यपूर्वक साथ दिँदै नागरिक सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण र कानूनी व्यवस्था पुनर्बहालीका लागि आम जनसमुदायको सकारात्मक सहयोगको आवश्यकता छ। आन्दोलनका क्रममा युवा पुस्ताले व्यक्त गरेको चाहनालाई राजनैतिक रूपमा सम्बोधन गर्ने र गराउने वातावरण निर्माणमा पनि सचेत हुनुपर्छ अनि राजनैतिक कोर्सलाई सही दिशामा अगाडि बढाउन, शान्ति सुव्यवस्था कायम राख्न र सामाजिक सद्भाव अभिवृद्धिमा जनस्तरबाट निरन्तर खबरदारी र पहल कदमीको पनि आवश्यकता छ। अब आन्दोलनकारी र अन्य राजनैतिक शक्ति छिटोभन्दा छिटो अधिकतम स्वीकार्य गैरदलीय व्यक्तिको नेतृत्व, केही दलीय प्रतिनिधि र जेनजीको समेत सहभागितामा अन्तरिम सरकार बनाउन लाग्नुपर्छ। अन्तरिम सरकार बनाउन जति ढिला गरिन्छ त्यति नै समस्याहरू बढ्दै जान्छन् र त्यो सरकारले छिटोभन्दा छिटो चुनाव गराएर देशलाई लोकतान्त्रिक राजनीतिको मूल कोर्समै फर्काउनुपर्छ। यसतर्फ आजैबाट सचेतनापूर्वक खबरदारी गर्नु हामी सबै नागरिकको कर्तव्य पनि हो। धन्यवाद।